विज्ञान, प्रविधि र नवप्रवर्तन सामाजिक आर्थिक रूपान्तर भन्ने नारासहित बुधबार सातौं राष्ट्रिय विज्ञान दिवस विभिन्न कार्यक्रम गरेर मनाएको छ। मुलुकको समृद्धिका लागि विज्ञान अपरिहार्य भइसकेको छ। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा गठित संयुक्त सरकारले विक्रमसम्म 2069मा निर्णय गरेर 2070को असोज 1 गतेदेखि राष्ट्रिय विज्ञान दिवस मनाउन थालेको हो। यो दिवसले विज्ञान र प्रविधिको विस्तार, जनचेतना अभिवृद्धि, वैज्ञानिक खोज तथा अनुसन्धानमा संलग्न नवप्रतिभालाई प्रोत्साहित गर्दै आएको छ। विज्ञान प्रविधि अध्ययनमा विद्यार्थी तथा शिक्षकलाई आकर्षित गर्ने र युवा जनशक्तिलाई स्वदेशमा नै रोजगारीको वातावरण सिर्जना गरी प्रतिभा पलायनमा न्यूनीकरण गर्ने लक्ष्य राखेको छ। कुनै पनि देशको आर्थिक विकास होस् या सामाजिक रूपान्तरणका लागि विज्ञान तथा प्रविधिलाई सशक्त माध्यम मानिएको छ। सामाजिक रूपान्तरण र भौतिक विकासका लागि विज्ञानको प्रयोग अति आवश्यक रहेको छ। नेपालले पनि विज्ञानलाई आत्मसात गर्दै विकासका विविध आयाममा काम गर्दै आएको छ। प्राकृतिक हिसाबले भरिपूर्ण र सुन्दर देश नेपालले स्रोत र साधनको अधिकतम प्रयोग गरेर विकासको लक्ष्य प्राप्त गर्न सक्छ।
देशलाई एउटा समृद्ध नेपाल, समृद्ध देश र नेपाली जनताले दुःख पाउनुपर्ने कुनै कारण छैन। दुई तीनवटा कारणहरू छन् जसले नेपाल पछाडि पर्नुपर्ने आवश्यकता छैन। हामी वीर पुर्खाका सन्तान भन्छौँ। वीर पुर्खा मात्रै होइन, विद्वान पुर्खाका पनि सन्तान, विद्वान र वीर पुर्खाका सन्तान, त्यो जिन हामीसँग छ। दोस्रो, प्राकृतिक हिसाबले हाम्रो देश सुन्दर मात्रै होइन, अत्यन्तै स्रोत सम्पन्न छ।
विज्ञान र प्रविधिको प्रयोग गरेर मुलुकलाई समृद्ध बनाउन आधार तयार पार्नु अहिलेका युवा जनशक्तिको प्रमुख जिम्मेवारी हो। युवा वैज्ञानिकहरूको उत्साहलाई मुलुकको उत्पादनसँग जोड्न आवश्यक रहेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताए।
समाजलाई विज्ञान सम्मत र वैज्ञानिक ढङ्गले आधुनिकीकरण गर्दै लानुपर्छ। शिक्षा, चेतना सबै हिसाबले र उत्पादनसँग हामीले प्रविधिलाई जोड्नै पर्छ। उत्पादनसँग प्रविधि जोड्यौँ भने, प्रविधिको सहाराबाट उत्पादनलाई अगाडि लग्यौँ भने मात्रै हामी विकासको गतिलाई तीव्रता दिन सक्छौँ। अब
अहिलेको सन्दर्भमा विज्ञान तथा प्रविधि देश विकासका लागि अपरिहार्य क्षेत्र भइसकेको छ। यस क्षेत्रको विकासमा अझ सशक्त रूपमा क्रियाशील हुन यस क्षेत्रसँग सम्बन्धित सरकारवाला निकायले जनशक्ति र साधन स्रोतको व्यवस्थापन जस्ता विषयमा विशेष ध्यान दिनुपर्ने हुन्छ। तब मात्र सुखी नेपाली समृद्ध नेपालको नारा सत्य साबित हुन सक्छ। क्यामेरामा श्याम सुन्दर गौरवका साथ एबीसी रिपोर्टर सावित्री जोशी, काठमाडौँ।